गुड मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ? अनि फेरि पनि स्वागत गर्न चाहन्छु कि मेरो अर्को भ्लगमा है त। अनि अहिले चाहिँ म भक्तपुरबाट है तातो बाटोतर्फ जाँदैछु। किन त भन्दाखेरि ग्वार्कोमा चाहिँ अब फ्लाइओभर बनेको छ है, होइन छ अरे होइन छ। सो त्यहाँनिर एकचोटि हल्का अलिकति कुदाउनु मन लाग्यो क्या, जस्ट सानो भयो होइन। त्यो कारणले गर्दा चाहिँ म पनि आज त्यहाँ कुदाउन गइरहेको छु। हिजो अस्ति बिरामको कारणले गर्दाखेरि जानु पाइनँ होइन, के हो त्यहाँनिर। So I want ride with there bro. Weather पनि टक्क पानी परेर क्लियर भइरहेको छ होइन। अब हेर्नुलाई पनि नजाराहरू सब अल गुड भइरहेको छ। अब आज चाहिँ अलिकति फ्रेस भयो। सो अनि हाम्रो केटाहरू पनि टक्क आइसकेको छ, झापाबाट आइसकेको छ होइन, आउँदैछ अरे। सो अब चाहिँ हामी पनि केटाहरूसँग टक्क घुम्नलाई गइन्छ। केटाहरूको तर्फबाट हल्का इन्जोय पनि हुन्छ भनेको सुनेको थिएँ होइन, केटाहरूले जुन जाउँ भनिरहेको छ। अब कता हुन्छ राति हामी नाइट होइन क्याम्पिङ हान्दैबाट जाने हो, टक्क सुँगुर पोर्क सेकुवा हान्दैबाट जाने हो केटाहरूसँग होइन। कहाँ हुन्छ त्यतिखेर थाहा हुन्छ। किरिटोन एसएस कलेजी। मुखबाट ब्लडै आएछ नि त उहाँको त यार। आमा। इधर से जाएंगे। हाँ। और उसके बाद हम वहाँ देखेंगे, उसके बाद इधर से जाएंगे, हम उधर से लाएंगे।
नहीं।
एक घन्टा नै लाग्यो होला है। अब बल्ल बल्ल यहाँनिर कोटेश्वर आइपुग्यो। अब यहाँबाट त जाम पर्दैन होइन, किनकि यहाँबाट त हामी लेफ्ट लिने हो नि त। अब चाहिँ हामी फ्लाइओभरतिर उड्नेछौँ। फ्लाइओभरको हामी नजिकै आइसकेको छ होइन। यो पर चाहिँ फ्लाइओभर हो, टु वे बनेको छ है। यतापट्टि वान वे छ, यतापट्टि वान वे हो। I mean one way बनेको छ है, तर टु लाइन टु लाइनको बनेको। जहीँ पनि यसरी नै बनाइदिएको भए त बवाल हुन्थ्यो नि त, किनकि एक्सिडेन्ट हुने कमी हुने चान्स कम हुन्छ क्या। So you can see here, wow. Oh my God. फेरि म एक राउन्ड हानिदिन्छु कि हान्छु कि हो। फेरि एक राउन्ड हान्छु कि क्या हो। अब यता जाने होइन, अनि यताबाट फेरि यता आउने, फेरि यता आउने, अनि यता लाग्ने।
नहीं।
यसो गरिदिउँ कि हो। गर्नु त गर्ने के छ र होइन। एकचोटि फेरि म यहाँ रोक्छु, यहाँ रोक्छु, एकबार यहाँ रोक्छु, अनि फेरि त्यहाँ पर जान्छु है त। You can see the man. Yo, what's up, man? Ho, ho. अनि हेर्न सक्नुहुन्छ यहाँको नतिजा है त गाइजहरू। अब हामीले त्यहाँबाट स्ट्रेट हेर्नु पऱ्यो अरे है त। हामी टक्क पुल मुनिबाट, अब पुल मुनिबाट हामी सदा हिँड्नु पर्थ्यो, योभन्दा मुनि त हिँड्थेन नि त। अब चाहिँ हामी यो स्ट्रेट हिँड्नु पऱ्यो। फेरि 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 गइदियो, फेरि। गइदियो होला होइन, गइदियो त, घुमाइदिन्छु ल। घुमाइदिएँ त मैले। मैले घुमाइदिएँ है त फेरि।
अब चाहिँ म यहाँबाट गर्दिनँ। ओके, त्यस दामी छ है, तर पहिलेको बाटो पनि दामी थियो, दामी थियो है। यो ब्रिजको ब्रिज नहुँदाको बाटो पनि दामी दामी चाहिँ दामी थियो है। तर के भन्दाखेरि त्यहाँ पर जाम अत्याधिक हुन्छ नि त, जामको कारणले गर्दाखेरि चाहिँ नबनाएको, के अरे, जामको कारणले गर्दा चाहिँ पुल बनाएको हो। सबैभन्दा मेन जाम हुने ठाउँ भनेको ग्वार्को थियो है। ग्वार्कोको जाममा अब चाहिँ पर्न सकिँदैन, किनकि हजुरलाई पनि प्रशस्त थाहा छँदैछ अलरेडी। तर पनि मलाई कुदाउन मन लागेको कारणले गर्दा मात्रै म त्यहाँनिर आएको थिएँ है त गाइजहरू। ओके, अब यही नै थियो मेरो भ्लगको लागि होइन साथीहरू। भिडियो हेरेर यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला साथीहरू होइन। सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला।
नहीं।
यति भन्दै my vlog is